Please subscribe my channel, don't forget.
नमस्कार, म नरेश भण्डारी। बझाङ जिल्ला मस्टा गाउँपालिका वार्ड नम्बर 2 की 12 वर्षीय बालिका सम्झना कामीको बलात्कारपछि हत्या गरेको र बझाङ जिल्ला प्रहरी कार्यालयले हत्यारा सार्वजनिक गरेको अवस्थामा पनि बलात्कार जस्तो जघन्य अपराधमा किन राजनीति गर्न खोजियो भन्ने विषयको भिडियो तयार गरेका छौँ। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तसम्म हेरिदिनुहोला। यसै विषयमा कुरा गर्न हामीसित प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बझाङ स्थायी घर भई हाल अखिल भारत नेपाल एकता मञ्च कर्नाटक राज्य समितिका सचिवालय सदस्य प्रेम कुमार विष्टजी। प्रेम सर, कार्यक्रममा स्वागत छ हजुरलाई।
हजुर, एकदमै धन्यवाद सर, तपाईँलाई धन्यवाद दिन चाहन्छु म।
जसरी सर हिजो राति 9:22 तपाईँले एउटा फेसबुक स्ट्याटस लेख्नु भएको छ, जसमा बलात्कार जस्तो जघन्य अपराधमा राजनीति गर्ने महाअपराधी हुन् फेसबुक स्ट्याटसमा लेख्नुभएको हो। यो परिस्थितिमा सिङ्गो देश बलात्कारीलाई फाँसी दे भनिरहेको उपलक्ष्यमा तपाईँको स्ट्याटसले चाहिँ के भन्न खोजेको हो?
विशेष गरेर के हो भनेदेखि अहिले चाहिँ लगभग लगभग त्यस्ता हत्यापछि बलात्कारपछि हत्या भएका विभिन्न घटनाहरू हाम्रो समाजमा हुँदै गएका अहिले भर्खरै चाहिँ सुदूरपश्चिम प्रदेश अन्तर्गत हाम्रो बझाङ जिल्ला मस्टा गाउँपालिका 2 2मा एउटा बालिका 12 वर्षीय बालिकामाथि जुन बलात्कार भयो, बलात्कारपछि नियत हत्या भयो, त्यसका विरुद्ध आम नेपालीहरू अहिले जागरुक भइरहेको अवस्थामा आम नेपालीहरूले हत्या र बलात्कारीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ, फाँसी हुनुपर्छ भनिरहेको यस दुःखद परिस्थितिमा केही त्यहाँका फेरि पनि केही समाजसेवी पनि चाहिँ केही अभियन्ता भनिनेहरूले जुन राजनीति नियत र राजनीतिक चरित्र उजागर गरे तिनीहरूका विरुद्ध चाहिँ मैले यो वास्तवमा यो स्ट्याटस लेखिएको सर।
हजुर
कसै व्यक्ति लक्षित भन्दा पनि यहाँ प्राय केही साथीहरूले पहिले चाहिँ के गरेको देख्यो भने यता आफूले चाहिँ पहिला चाहिँ एउटा भावपूर्ण श्रद्धाञ्जली कार्यक्रम, संवेदना कार्यक्रम गरेको देखियो र संवेदना कार्यक्रम गरिसकेपछि ती मान्छेहरूले के गर्यो भनेपछि त्यसैमा चाहिँ पार्टी प्रवेश भनेर चाहिँ पार्टी प्रवेश भन्यो।
हजुर हजुर
अरे बाबु, त्यसै पार्टी प्रवेशमा एउटा स्ट्याटसमा यसो लेखेका छन्, हामीले चाहिँ संवेदना सहितको कार्यक्रम भनेको छ, मान्छेहरू टिका अनि माला लगाएर यसरी गरेको यसले चाहिँ के सङ्केत गर्छ भनेपछि हाम्रो समाज कता जाँदैछ, हामी के गर्दैछौँ, हामी के गर्न खोजिरहेका छौँ, यसले चाहिँ गम्भीर प्रश्न उठाएको छ सर।
हजुर हजुर सर
यो व्यक्ति लक्षित भन्दा पनि यदि यस्ता नियत अपराधहरूमाथि कसैले राजनीति गर्नु पनि हुन्न, गर्नु ठिक पनि होइन। यदि कसैले त्यस्ता राजनीतिक कुराहरूलाई यो चिजमा राजनीति गर्छ भने हामी त्यसका विरुद्ध एकदमै कडा रूपमा प्रस्तुत हुनेछौँ सर। हामीले चेतावनी पनि दिन्छौँ, यदि यस्ता अपराधीहरूको उस नाममा, त्यो जघन्य अपराधको नाममा कसैले राजनीति गर्यो भने हामीलाई त्यो स्वीकार्य हुने छैन भनेर हामीले भनेका छौँ। र मैले पनि त्यही हो, देश विदेशमा बस्ने सम्पूर्ण नेपाली नागरिकहरूले यो घटनाको, यो 12 वर्षीय सम्झनाको हत्या भएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ सबैले सपोर्ट गरेर आएको छ। साथीहरू, कोही राजनीतिभन्दा माथि उठेर, राजनीतिकरण पार्टीभन्दा माथि उठेर कमसेकम हाम्रो दायित्व र हामीले समाजमा गर्नुपर्ने हाम्रो दायित्व के हो त्यो बुझ्न जरुरी छ। राजनीति पनि गरौँला, हरेक चिज गरौँला, तर चाहिँ यस्ता जघन्य अपराधमाथि यदि कसैले राजनीति गर्छ भने त्यस्ता फटा दलालहरूलाई हामी छोड्नेवाला पनि छैन, छोड्न पनि छोडिँदैन सर। यो मेरो स्टाफको आशय यही हो। लगभग लगभग देखियो, अब कतिपय त्यो हिजै हामीले त अब गरेका छौँ, एकजना साथी कमरेड नवराज धामी प्रतिरोधज्यूले पनि हालिसक्नु भएको छ स्टाफ। त्यो चाहिँ राजनीतिकरण नगरिदिन हुन पनि अनुरोध गर्छौँ। यस्ता कार्य गरे हामी जुनसुकै मूल्य चुकाएर पनि हामी छोड्नेवाला छैनौँ भनिसकेका छौँ हामीले त सर।
हजुर।
त्यो स्थितिमा हामीले अलिकति संयमता, धैर्यताका साथ चाहिँ विरोधलाई चाहिँ एउटा भद्द तरिकाबाट अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो, मेरो पनि मान्यता हो सर।
यो तरिकाले बुझौँ हामी, तपाईँको स्ट्याटसले यो बुझाउँछ कि अपराध र राजनीति अलग अलग पाटा हुन्।
एकदमै सर, अपराधी गर्नेको न पार्टी हुन्छ, न धर्म हुन्छ, न चाहिँ जाति हुन्छ, अपराधी अपराधी हो।
हजुर
अपराधी गर्ने न कुनै पार्टीको मान्छे हुन्छ, न कुनै जातिको मान्छे हुन्छ, न कुनै क्षेत्र हुन्छ, न कुनै वर्गको मान्छे हुन्छ, अपराधी अपराधी हो सर। त्यस्ता अपराधीहरूका विरुद्ध हामीले आवाज उठाउँदाखेरि कतिपय संवेदनशील अवस्थामा जसले जुनसुकै व्यक्तिले पनि अलिकति संयमता अपनाउन जरुरी छ र ती अपराधीहरूलाई चाहिँ झन् ती अपराधीका आफन्तहरूलाई अपराधीलाई संरक्षण गर्नुपर्छ भन्ने भित्रभित्रै लागिपरेका ती किराहरूलाई हामीले सही तरिकाबाट र सही उसबाट गयो भनेपछि एउटा परिणाम पनि निस्किन्छ। हाम्रा ती सपनाहरू हामीले सोचेको, हामीले उठाएको कार्यान्वयन पनि हुन्छ।
हजुर
यदि हामीले त्यही चाहिँ आफूले गरेको कामलाई आफूमाथिबाट हुने गरियो भने त्यसले चाहिँ अलिकति समस्या ल्याउँछ र त्यसले जटिल समस्या ल्याउँछ र त्यसले चाहिँ स्वयं यस्ता व्यक्तिहरूलाई चाहिँ को संरक्षण भएको भान हुन्छ भन्ने मेरो बुझाइ हो।
अनि सर, आज बझाङ जिल्ला प्रहरी कार्यालयले दोषीलाई सार्वजनिक गरिसकेको उपलक्ष्यमा बझाङ जिल्लाको स्थानीयको आधारले या बझाङ जिल्लालाई नजिकबाट हेरेको आधारले यो घटनालाई कसरी हेरिरहनु भएको छ?
यो चाहिँ समाजमा हुने लज्जास्पद घटनाको रूपमा हेरेको छु सर।
हजुर
जुन हामीलाई चाहिँ एउटा चाहिँ यो 21औं शताब्दीको यो अन्त्य अन्त्यतिर जुन घटना भयो, एकदमै यो घटनाले आम नेपालीहरू, बौद्धिक वर्ग, समाजसेवीहरू एकदमै लज्जित बनाएको छ। अझै पनि हाम्रो समाज कारा छ, हाम्रा चेलीबेटीहरू अझै पनि सुरक्षित छन् कि छैन भन्ने कुरा चाहिँ एउटा तौरबाट त्यो पनि प्रमाणित गरेर, अर्को कुरा चाहिँ हामीले के पनि स्वागत गर्नुपर्छ भनिसकेपछि लगभग अहिले चाहिँ लगभग केही निष्पक्ष छानबिन भइरहेको छ, निष्पक्ष ढङ्गबाट छानबिन भइरहेको छ। दोषीमाथि हामीले यो विश्वास गरेका छौँ कि कडाभन्दा कडा कारवाही हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ सर।
हजुर सर।
र अर्को कुरा के हो भनेपछि हामी एकदमै पुरातनवादी चिन्तनमा जगडिएको समाज, हामीले यस्ता जो पुरातनवादी चिन्तन छ नि त्यसलाई चिरफार गर्दै जुन समाजमा हुने विकृति, विसङ्गति, हत्या, हिंसा, बलात्कार जस्ता यी जघन्य अपराध गर्ने अपराधीहरूलाई कुनै यो मानेमा पनि छोड्नुहुन्न कि तिनीहरूले चाहिँ भोलिका आउने दिनहरूमा शिर ठाडो पारेर बाँच्न नपाउन् भन्ने हाम्रो मान्यता हो सर। जो बझाङ जिल्लाबाट अहिले चाहिँ हाम्रो बझाङ जिल्ला चाहिँ त्यहाँको प्रशासनले, त्यहाँका राजनीतिक दलले, समाजसेवीले, अधिकारकर्मीहरूले जुन आवाज उठाउनु भएको छ त्यसको लागि चाहिँ म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई म हार्दिक धन्यवाद गर्नुपर्छ। यो चाहिँ सत्य तथ्य बाहिर आओस्, छिटोभन्दा छिटो सत्य तथ्य पत्ता लागोस् भन्ने हाम्रो मान्यता हो सर। अझै पनि एकदमै ठिक छ, त्यही पनि अझै पनि छिटो छरित्रो र पीडित परिवारलाई चाहिँ न्यायको अनुभूति र आभास मिलेर ती पीडित छिटोभन्दा छिटो छानबिन हुन जरुरी छ र छिटोभन्दा छिटो त्यहाँ ती अपराधीहरूलाई बाहिर ल्याउन जरुरी छ सर।
सर, यो केसमा पनि कतै निर्मला पन्तको जस्तो निर्दोषलाई दोषी बनाउने र दोषीलाई उन्मुक्ति दिने काम त हुँदैन अन्तिममा गएर?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले।
हजुर सर।
अहिले आम नेपाली जनताहरूको मनमा एउटा डर के छ भनेपछि, एउटा भय के छ भनेपछि कहीँ कतै सम्झना बहिनीको चाहिँ हत्याकाण्ड यो निर्मला पन्तको जस्तै त हुन्छ कि हुन्न भन्ने चिन्ता छ, चासो छ। सम्पूर्ण सङ्घ संस्था, आम नेपालीहरू, बौद्धिक वर्ग र न्याय मुक्तिकामी नेपाली जनताहरूले जुन तरिकाबाट अहिले चाहिँ त्यसै हुन्छ कि भनेर आवाज बुलन्द गरिरहेछौँ। तपाईँ हामी विदेशमा भए पनि विदेशबाट पनि नेपालीहरूले आवाज बुलन्द गरिरहेछन्। यदि कतम कदाचित त्यसो हुन्छ कि भन्ने चिन्ताले गर्दा नै अहिले ठाउँ ठाउँमा आवाजहरू बुलन्द गरिरहेका छन्। सर, यो बुलन्द आवाज हाम्रो प्रशासनले बुझ्नेछ, नेपाल सरकारले बुझ्नेछ, नेपालका राजनीतिक दलहरूले बुझ्नेछन्, राजनीतिक नेतृत्वकर्ताहरूले बुझ्नेछन् र आम नेपालीहरूले बुझ्नेछन्। यसलाई चाहिँ सही हिसाबबाट सही उसमा उ गर्नुपर्छ भन्ने हामीलाई लागेको छ, गर्छ भन्ने पूर्ण विश्वास छ। त्यही पनि केही शङ्का र उपशङ्काहरू अवश्य पनि छन् सर। यी शङ्का र जनताका यी शङ्का र उपशङ्काहरूलाई चिरफार गर्नुको लागि प्रशासनले, त्यहाँको सम्बन्धित निकायले एकदमै निर्मम ढङ्गबाट चाहिँ प्रस्तुत हुन जरुरी छ र ती दोषीहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्ने जरुरी देखिन्छ।
त्यहाँको स्थानीयको कुरा गर्नुहुन्छ, तपाईँको त्यहाँको स्थानीय सरकारले त त्यो राजेन्द्र बोहरालाई नाबालक भनेर जन्मदर्ताको प्रमाणपत्र दिइसकेको मसँग हिजै हाम्रो बझाङ जिल्लाका महिला अधिकार मञ्चका अध्यक्ष जयन्ती जोशीजीले खुलासा गरिसक्नु भएको छ। अब त्यहाँको स्थानीय प्रशासनले के गर्छ, के आशा लिनु भएको छ सर त्यो विषयमा?
एउटा कुरो त सर त्यो स्थानीय लगभग हरेकचोटि त्यहाँको स्थानीय सरकार, त्यहाँका जुन जनप्रतिनिधि, त्यहाँको जिम्मेवार जो एउटा अभिभावक गाउँपालिका अध्यक्ष, ती हरेकचोटि विवादमा आइरहने त्यो छ। फेरि पनि यस्ता जघन्य अपराधमा स्थानीय सरकारले ऊ चाहिँ जो बलात्कारी अपराधी हो त्यसलाई चाहिँ संरक्षण गर्न, यो चाहिँ बच्चा हो, यो बच्चाको चाहिँ एउटा बालकको चाहिँ 16 वर्षभन्दा एउटा चाहिँ किशोरको उसमा गरिरहेको छ भने होला एउटा आफ्नो ठाउँमा, तर अपराधी त अपराधी नै, अपराधीलाई चाहिँ ठाडो नपार्ने गरी त्यस्ता अपराधीहरूलाई समाजमा ठाडो हुने गरी तिनीहरूको चाहिँ हामीले एकदमै तिनीहरूलाई समाजबाट बहिष्कृत गरेर तिनीहरूलाई कडाभन्दा कडाका कारवाही हुनुपर्छ। यदि सकभर त हामीले त्यस्ता अपराधीहरूलाई मृत्युदण्डको नै माग गर्ने, यदि मृत्युदण्ड हुन सकिएन र गर्न सकिन्न भनेपछि त्यस्ता अपराधीहरूलाई जीवनभर काम नलाग्ने गरी, जीवनभर काहीँ पनि काम नलाग्ने गरी तिनीहरूलाई समलिङ्गी जस्तै बनाउनुपर्छ। हजुर, तिनीहरूको त चाहिँ जुन छ तिनीहरूलाई कहिल्यै काम नलाग्ने, यसै जिन्दगी तिनीहरूको डामाडोल बर्बाद गर्नुपर्छ। त्यस्ता अपराधीहरू बच्चा हुनै सक्दैनन्। एउटा मात्र होइन सर, त्यसले गाउँघरमा त्यो सम्बन्धित ठाउँमा त्यस्ता एक दुई घटना गलत ढङ्गबाट अगाडि पनि गरिया रहेछ, त्यसपछि चोरी पनि गरिया रहेछ। त्यहाँको कि स्थानीय स्तरमा यस्ता बलात्कार जस्ता यस्ता जघन्य अपराध गर्नेहरूलाई पनि केही संरक्षण गरेको त अवश्य पनि देखिन्छ, त्यही घटनाहरूले पनि प्रमाणित गरेको छ। त्यही पनि समयमै ती अपराधीहरूलाई कानुनी कारवाही गरेको भए, कानुनी कारवाही गरेको भए सायद अहिले सम्झना विक जस्ता बालक 12 वर्षीय अबोध बालिकाले यसको ज्यान नगुमाउनु पर्ने अवस्था आउँदैन थियो। तर पनि ती अपराधीहरूले जुन तरिकाबाट अपराधीलाई बचाउने गरेका छ, बार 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 बचाउने काम गरेका छ, त्यसले पनि एउटा चाहिँ के म्यासेज गर्यो भनेपछि यस्ता अपराधीहरूले चाहिँ अझै पनि समाजमा छन्। समाजले जो पुरानो परिवेशबाट जुन तरिकाबाट यस्ता जघन्य अपराधलाई मिलाउने काम गरिरहेको छ, त्यसले एकदमै समस्या ल्याएको छ सर। त्यसको चाहिँ हामीले अझै पनि त्यस्ता न बालक हुन्छन् र ती कोही हुन्न सर, त्यो अपराधी अपराधी हो नि, बालक होइन। 17-18 वर्ष पुगिसकेपछि बालक हुन्न, ती त्यस्ता गलत तत्त्वहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने जरुरी छ, हुनुपर्छ।
हजुर, जसरी सम्झना ती अबोध बालिका बलात्कृत बालिकाका आमा बुवा इन्डियामै हुनुहुन्छ भन्ने खबर पाएको छु सर। मैले कुरा गर्न भ्याएन या समयले नदिएर होला या गर्ने कोसिसमै थियो, नम्बर पाइएन सर। तर पनि तपाईँले काहीँ तपाईँको सङ्गठनात्मक रूपले काहीँ प्रयास गर्नुभएको छ सर, उहाँका बुवासँग मिल्ने भेट्ने, कसै फोनमा कन्ट्याक्ट गर्ने, सम्पर्क गर्नु काहीँ खोज्नुभयो?
हजुर हजुर, एकदमै सर। उहाँ पनि हाम्रो सङ्गठन अखिल भारत नेपाली एकता मञ्चको कर्नाटक राज्य समिति अन्तर्गत उत्तर ए नगरको चाहिँ उहाँ सदस्य हो सर। उहाँ चाहिँ माथि यो बानसाडी साइडतिर बस्छन् सर, बस्नुहुन्छ हजुर, यता बेङ्गलोरमै।
कहाँ बस्नुहुन्छ सर उहाँ? ए बेङ्गलोरमै हो सर? हजुर
उनी चाहिँ हाम्रै सङ्गठनको, हाम्रै अखिल भारत नेपाली एकता मञ्चको उत्तर बिनगरको उहाँ चाहिँ सदस्य हो सर।
हजुर सर।
त्यो भइसकेपछि लगभग लगभग हाम्रा अखिल भारत नेपाली एकता मञ्चका आदरणीय केन्द्रीय सचिव पनबहादुर रावलज्यू लगायतका कमरेड साथीहरूले के गर्नु भएको छ भनेपछि उहाँलाई चाहिँ अहिले यताबाट जानदेखि उहाँसँग हरेक ठाउँमा उहाँले चाहिँ अनि चाहिँ रञ्जित तामाङजी, ऐन महरजी लगायतका देवकी मल्ल, भैरव बहादुर सिंह लगायतका बझाङका नेतृत्वदेखि केन्द्रीय नेतृत्वहरूसम्म यो आवाजलाई बुलन्द गर्नुपर्छ र यो गरिदिनु पर्यो भनेर एउटा तौरबाट उहाँले त्यो पनि गरिराख्नु भयो। अर्को कुरा चाहिँ उहाँ विकासजीलाई के भनेको छ भने, विकासजी तपाईँ चिन्ता नलिनु, जे अपराधीहरूले अपराध गरिसक्यो तपाईँको साथमा हाम्रो सिङ्गो सङ्गठन छ, हामी पनि त्यो हो, हाम्रो सङ्गठन विकासजीको साथमा छ।
हजुर
र जो व्यक्ति न्याय, मुक्ति र आमूल परिवर्तनको लागि समाजमा हुने विभेद, अन्याय, अत्याचारका विरुद्ध लागे, आज ती नै व्यक्तिमाथि यत्रो ठुलो वज्रपात पर्दा एकदमै हाम्रो सङ्गठन एकदमै मर्माहत भएको छ। आम नेपाली जनता मर्माहत भएको अवस्थामा सर एकदमै हामीलाई दुःख पनि छ र हामीले एकदमै हामीबाट गर्न सकिने सहयोग, हामीबाट हुने सहयोग एकदमै हामी उहाँलाई गर्नेछौँ र लगभग लगभग हामीले उहाँलाई के गर्नुपर्छ, हामी तपाईँ एकदमै फोन गर्नुहोस्, उहाँको कन्ट्याक्टमा अहिले पनि हाम्रो विकासजी कन्ट्याक्टमा हुनुहुन्छ सर, उहाँले फोन गरिराख्नु भएको छ।
हजुर सर।
तपाईँलाई समस्या भयो भने, यताउति भयो भने तपाईँलाई हामीले गर्नु जति सहयोग र तपाईँको न्यायको निमित्त हामीले जुनसुकै मूल्य चुकाएर जेसुकै गर्नुपर्छ, हामीले के गर्नुपर्छ हामी गर्न तयार छौँ भन्ने हामीले उहाँलाई अलिक उ पनि गरेका छौँ सर। हामी एकदमै उहाँको यो पीडाको यस दुःखदको यस घडीमा हामी सिङ्गो अखिल भारत नेपाली एकता मञ्च लगायत आम नेपाली जनताहरू उहाँको पक्षमा छन् सर।
हुन्छ सर, समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई। अन्तमा केही भन्न चाहनुहुन्छ सर बझाङको घटना लिएर?
एकदमै सर, हजुरलाई पनि एकदमै मलाई समय दिनुभयो, म त्यसको लागि हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा के भन्न चाहन्छु भने हामीले जुनसुकै काम गर्दाखेरि यहाँका जुनसुकै स्वदेशदेखि स्वदेशसम्म बस्नुभएका सम्पूर्ण नेपालीहरूले राजनीति र राजनीतिक दलभन्दा माथि उठेर यस्ता जघन्य अपराधका विरुद्ध सबै आम नेपाली जनताहरूले एक हुनुपर्छ र यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुको निमित्त सबैले आवाज आफ्नो ठाउँबाट आवाज बुलन्द गर्नुपर्छ भन्दै म यति नै हो सर मेरो।
हुन्छ सर, हस् सर, हस् सर, धन्यवाद।
हुन्छ, एकदमै धन्यवाद सर, हजुरले समय दिनुभयो, धन्यवाद।